नेपाली कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित भएका छन्। महामन्त्री गगन कुमार थापालाई 39 मतान्तरले पराजित गर्दै देउवा दलको नेतामा निर्वाचित भएका हुन्। देउवाले 64 मत पाउँदा गगनले 25 मत पाएका नेता वीरबहादुर बलायरले जानकारी दिए। नेकपा माओवादी केन्द्रले बिहिबार संसदीय दलको नेता चयन गर्ने भएको छ। सांसदहरूले शपथ लिएपछि माओवादीले दलको नेता चुन्न लागेको हो। माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीका अनुसार शपथ लगत्तै दिउँसो 4 बजे संसदीय बैठक बोलाइएको छ। सत्तारूढ गठबन्धनको बैठक आज बस्ने भएको छ। शक्ति बाँडफाँडको विषयमा छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक बुधबार बस्न लागेको हो। कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित भए लगत्तै गठबन्धनको बैठक बस्ने तयारी गरिएको हो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई बुधबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराएकी हुन्। प्रतिनिधि सभा सदस्यलाई ज्येष्ठ सदस्यले शपथ ग्रहण गराउने प्रचलन छ। त्यसअघि ज्येष्ठ सदस्यले राष्ट्रपति कार्यालयबाट शपथ लिनुपर्ने प्रावधान अनुसार जबराले शपथ लिएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले संसदीय दलको नेता चयन गर्ने लगायतका विषयमा छलफल गर्न आज नवनिर्वाचित सांसदहरूको भेला बोलाएको छ। बोबर महलमा बोलाएको सो भेलामा प्रतिनिधि सभाका लागि संसदीय दलको नेता चयनको विषयमा छलफल हुने बताएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्यमा सुधार आएको छ। उनको ज्वरो सामान्य अवस्थामा छ। अध्यक्ष नेपाललाई जाउलो लगायत खानेकुरा खुवाइएको छ। अध्यक्ष नेपालको छातीमा संक्रमणका साथै रुगाखोकीको समस्या भएपछि मंगलबारदेखि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरी उपचार सुरु गरिएको हो। जनता समाजवादी पार्टी नेपाली संसदको शपथ ग्रहणपछि मात्र संसदीय दलको नेता चयन गर्ने भएको छ। लगभग सबै प्रमुख दलले संसदीय दलको नेता टुङ्गाइसके पनि जसपाले हालसम्म त्यसबारे छलफल पनि सुरु गरेको छैन। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार पार्टीभित्र संसदीय दलको नेता लगायत अन्य विषयको बारेमा पार्टीमा आन्तरिक गृहकार्य सुरु भएको छ। संसदीय सांसदको शपथ ग्रहणपछि संसदीय दलको नेता चयन हुने उनको भनाइ छ। जंगली हात्तीको आक्रमणबाट झापामा एक व्यक्तिको मृत्यु भएको छ। दक्षिणी झापाको बाह्रदर्शी गाउँपालिका 1 का 37 वर्षीय जगत बहादुर भुजेलको मंगलबार अपराह्न हात्ती आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। चीनसँगको विवादित सीमा क्षेत्रमा भारतले सैनिकको संख्या बढाएको छ। तनावग्रस्त क्षेत्रमा त्यसअघि परिचालित सैनिकको संख्या थप गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै पुर्याएको भारतीय विदेश मन्त्री एस जयशंकरले बताएका छन्। राजधानी बाहिरको चर्चित र प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 22औं संस्करणमा 10 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। सहारा क्लब पोखराको आयोजनामा यही पुस 14 देखि 23 सम्म पोखरा रङ्गशालामा हुने सो प्रतियोगिताको यसपालि पुरस्कार राशिमा समेत वृद्धि गरिएको छ। हवस् त यो खबरसँगै पिटिभी फटाफट अहिलेलाई यति नै। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। पिटिभी हेर्दै गर्नुहोला। नमस्कार।